Hello, hello everyone. मेरो आवाज आइरहेछ भन्नु त? Hello, hello.
छ सर।
आछ सर।
ल, तपाईँको रिसर्चको इक्जाम कस्तो भयो त अनि?
रिसर्च त राम्रो भयो, अब केमिस्ट्री राम्रो भइदियो हुन्थ्यो।
ठिक छ, केमिस्ट्री राम्रो भइहाल्छ नि। ओके, अब केमिस्ट्री राम्रो गर्नु चाहिँ के गर्नु पर्यो भने होइन, तपाईँहरूको पढ्न अलिकति बाँकी नै छ नि त कुराहरू। तपाईँहरूले ह्यान्ड्स त्यो मैले दिएको जुन नोटहरू हेर्नुभयो होला, हेर्नु भएको कि छैन हेर्नु पर्यो है राम्रोसँग। त्यहाँ मैले अलमोस्ट सबै कुराहरू इन्क्लुड गरेँ। तपाईँले नभएको कुरा नि त्यहाँ हेर्दा हुन्छ कि होइन, यहाँ हामीले पढ्न नभएको कुरा अलमोस्ट सब मैले यहाँ अलिकति टाइम लिएर भए नि मोस्ट इम्पोर्टेन्ट छुटाउनै नहुने कुराहरू त म गराइदिइहाल्छु होइन। अलिकति हामीसँग 2-3 दिन अझै टाइम छ। अब तपाईँहरूले के गर्नु पर्यो भने म यहाँ केही लिस्ट आउट गरिदिन्छु जुन हामीले पढ्न भ्याइँदैन होइन, अनि त्यो चाहिँ इक्जाममा पढ्न आउन सक्ने चान्सेस चाहिँ हुन्छ त्यसबाट चाहिँ फेरि। अनि त्यही भएर अब तपाईँहरूलाई मैले पढाउनु चाहिँ कसरी पढाइदिएको छु भने एउटाबाट लङ क्वेसन आयो भने अर्कोबाट चुज आउँछ, अर्को हामीले पढाएको छौँ त्यसरी पढाइरहेको छु पढाउन चाहिँ होइन। भयो भने फिजिकलको हामीले खासै पढ्न भ्याएको छैन, किनभने थर्मोडाइनामिक्स मात्रै पढायो अनि केमिकल के इलेक्ट्रोकेमिस्ट्रीमा त्यही हामीले आरएनएस डिबाई हकल थ्योरी र लिमिटिङ मात्रै पढायो, न्युमेरिकल र उताको केमिकल सेलहरू बाँकी नै छ है। त्यही भएर म अलिकति आयोनिक स्ट्रेन्थको न्युमेरिकललाई अलिकति यहाँ हेरेर अनि म उता केमिकल सेलतिर गइहाल्छु आज होइन। अनि त्यसपछि अलिकति केही गाइडहरू पनि तपाईँहरूलाई म यहाँ भन्छु लास्टमा होइन। त्यही भएर टाइम वेस्ट नगरिकन गर्न थाल्नु है त। प्रिपेयर तपाईँहरूले प्रिपेरेसन त गरिरहनु भएको छ नि राम्रैसँग होइन। अब यहाँ मैले फेरि पढाइरहेर तपाईँहरूले नै प्रिपेरेसन नै अलि गतिले गर्नु पऱ्यो है। मैले जुन दिएको छु नि त्यो कुन कुन क्वेसन कुन कुन च्याप्टरहरू पढ्ने भनेर अलरेडी मैले अस्ति नै दिइसकेको छु त्यो लिस्टहरू पनि, त्यो पनि अलिकति राम्रोसँग हेर्ने है। केही कन्फ्युजन खै तपाईँ केही कन्फ्युजन भयो भने सोध्ने, सोधे त मलाई खासै थाहा छैन तपाईँहरूले होइन, भयो नि सोध्न चाहिँ मिल्यो है त। ल अब यो न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट
एक्टिभिटीमा के सर?
हजुर।
अनि interaction of ion and ionic atmosphere लेखाउनु भएको छ नि। अनि यो उसमा के रिफ्रेसरमा हेर्दाखेरि त effective concentration of ion or electrolyte in a solution.
त्यो त एक्टिभिटी कोफिसियन्ट हो नि, एक्टिभिटी होइन त्यो। एक्टिभिटी कोफिसियन्ट भनेको चाहिँ इफेक्टिभ कन्सन्ट्रेसन हो। एक्टिभिटी भनेको चाहिँ एक्टिभिटी नै सोल्युसनमा आयनको एक्टिभिटी हो। तपाईँहरूले कुन रिफ्रेसर हो त्यो भन्नु त? यो त्यही भएर झुक्किन्छ भनेर मैले पहिले लेखा हो।
General
कुन चाहिँ अरे?
जनरल केमिस्ट्री लेखेछ के अरे?
ल जे भए पनि म अलिकति अझै क्लियर गरिदिइहाल्छु है त। सो तपाईँहरूको जुन एक्टिभिटी छ नि, यो एक्टिभिटी भने चाहिँ के हो भने जस्तै एउटा कुनै एक्स आयोन छ होइन, एक्स प्लस आयोन छ अथवा why minus ion छ, कुनै पनि एउटा इलेक्ट्रोलाइटिक सोल्युसनमा छ भने अब योले चाहिँ कस्तो बिहेभियर गर्ने, यसको मोबिलिटी कस्तो हुने, यसले इलेक्ट्रोलाइटिक कन्डक्टेन्स कसरी गर्ने भनेर यो त यसको एक्टिभिटी, यो एउटा पर्टिकुलर आयोनको एक्टिभिटी भयो नि त, आयोनको होइन। त्यसलाई पर्टिकुलर आयोनको interaction in ionic solution अथवा इलेक्ट्रोलाइट भन्यो भने त्यो चाहिँ एक्टिभिटी हो। त्यहाँ जे लेखे पनि है। एक्टिभिटी कोफिसियन्ट भने चाहिँ कुनै एउटा पार्टिकुलर टाइममा त्यो आयोनिक एटमोस्फियरभित्र भएको जुन आयनहरू छ त्यसको इफेक्टिभ कन्सन्ट्रेसन, इफेक्टिभ कन्सन्ट्रेसन भनेको त्यो यो एक्टिभिटीको लागि चाहिने इफेक्टिभ हुने कन्सन्ट्रेसन होइन, त्यो इफेक्टिभ कन्सन्ट्रेसनलाई नै हामीले एक्टिभिटी कोफिसियन्ट भन्छौँ। अरू त्यहाँ के लेखाएको छ मलाई थाहा भएन, मेन कुरा चाहिँ यही नै हो है। अब त्यहाँ लेखा रङ होला के होला, तर बेसिक आइडिया यसरी बुझ्न पऱ्यो कि एक्टिभिटी भनेको त्यसको इन्टरेक्सन इलेक्ट्रोलाइटिक सोल्युसनमा के छ, र एक्टिभिटी कोफिसियन्ट भनेको चाहिँ के हो त effective concentration of a particular ion at a particular time for the interaction in ionic atmosphere भनेर बुझ्न पऱ्यो है। मैले अझै त्यो डेफिनेसन पनि लेखाइदिएकै होला, effective concentration of an electrolyte at a certain time भनेर लेखाइदिएछु होला होइन। यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो है। त्यहाँ अब के लेखाएको छ भनेर चाहिँ मैले अलिकति त्यहाँ त्यो हेरेको छैन खासै चाहिँ, जे भयो नि अब एक्चुअल कुरा के हो त्यही नै लेख्नु पऱ्यो। ओके, अब हामी जाउँ आयोनिक स्ट्रेन्थतिर होइन। यसबाट न्युमेरिकल पनि what is ionic strength यो कुरा पनि सोधिराखेको हुन्छ। पहिला सुरुमा थ्योरिटिकल पार्ट एक लाइन लेखिहालौँ, त्यसपछि हामी जान्छौँ उता।
अब यो आयोनिक स्ट्रेन्थ भनेको चाहिँ के हो त भन्दाखेरि this is, यो खासमा आयोनिक स्ट्रेन्थ भनेको हामीले स्ट्रङ इलेक्ट्रोलाइटहरूको लागि हेर्छौँ। स्ट्रङ इलेक्ट्रोलाइट भनेको कम्प्लिटली आयोनाइज हुने इलेक्ट्रोलाइटहरू, त्यो हामीले आरएनएस र डिवाईमा हेरि नै सक्यौँ होइन। यो चाहिँ this is major characteristics of कसको त, characteristics of strong electrolyte. Okay, अब यसले के गर्छ भनेर भन्दाखेरि it helps होइन, यसले मेजरै गर्ने हो। It measure the concentration of ionic atmosphere present in a solution. Okay, यो भनेको के हो भने कुनै अब यहाँ आयोनिक एटमोस्फियरको कन्सन्ट्रेसन कति छ, that means के हो त, नम्बर अफ फ्रिक्वेन्सीको कुरा भयो भनेर बुझ्नु पऱ्यो। नम्बर अफ आयोनिक एटमोस्फियर कति छ होइन, कन्सन्ट्रेसन भन्ने नै त्यही त कुरा हो। हो, यसलाई चाहिँ यसले के गर्छ त, डिटरमाइन गर्छ केमा, स्ट्रङ इलेक्ट्रोलाइटमा। स्ट्रङ इलेक्ट्रोलाइटमा किन गरेको भन्ने कुरा नै आउन सक्छ, किनभने स्ट्रङ इलेक्ट्रोलाइट भनेको कम्प्लिटली आयोनाइज हुन्छ, त्यहाँनिर कुनै पनि अनआयोनाइज कुराहरू भन्ने हुँदैन क्या। त्यही भएर यसमा चाहिँ हामी के गर्न मिल्छ त भन्दाखेरि आयोनिक एटमोस्फियरहरू कति छ, त्यहाँनिर आयनहरू चाहिँ कति कन्भर्ट भयो, अलमोस्ट सबै कन्भर्ट हुने भएको कारणले है यसलाई चाहिँ भनेको। एकैछिन है, फेरि वान नोट के भयो। तपाईँहरूको त्यो यो माइक चाहिँ अफ गरिदिनु भएको भए हुन्थ्यो। ल अलिकति के प्रब्लम भयो है। ल म तिमीहरूलाई माइक्रोसफ्टबाटै पढाउँछु है। यहाँ फेरि यो रोकिराख्यो भने अलिकति झ्याउ हुन्छ हामीलाई। ल देखिरहेको छ है?
छ सर।
आयोनिक स्ट्रेन्थ फर्मुला लेख्नु के भन्छ त्यो लेख्नु भएको थियो, यो नम्बर कन्सन्ट्रेसन अफ भनेर, this measures concentration of ionic atmosphere in a electrolytic solution. र यसलाई डिनोट गर्ने भनेको चाहिँ के हो त, यसलाई म्युले डिनोट गरिन्छ है। अब यसको म्याथमेटिकल रिलेसनसिप पहिला बुझौँ अनि हामी न्युमेरिकलमा जान्छौँ। म्याथमेटिकल्ली के भन्छ यसलाई, म्यु भनेको चाहिँ के हो त भन्दाखेरि 1/2 लेख्ने चाहिँ यसरी लेखिन्छ है, सिआई जेडआई स्क्वायर। अब यो भनेको के हो भन्ने कुरा बुझौँ हामी। ओके ल, अब यहाँनिर यो भन्नुको मिनिङ के हो भने 1/2 C1 Z1 square plus C2 Z2 square plus C3 Z3 square plus यसरी गएर सिएन जेडएन स्क्वायर आउँछ है। यसलाई हामीले भन्छौँ सिआइजेडआई स्क्वायर। अब यो सी र जेड भने के हो यो कुरा हेरौँ पहिला। अब यो सिआई भनेको चाहिँ मोलार कन्सन्ट्रेसन, जुन हामीलाई अलरेडी क्वेसनले दिएको हुन्छ, यति कन्सन्ट्रेसनको यो को आयोनिक स्ट्रेन्थ निकाल भनेर दिएको हुन्छ। र यो जेडआई भनेको के हो त भन्दाखेरि भ्यालेन्सी अफ आयोन्स। आयोन्सको भ्यालेन्सी कसरी निकालिन्छ भन्नु त ल, सिए प्लस प्लस र एएल प्लस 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 अनि एनए प्लस, ल यो तिनटाको भ्यालेन्सी कति कति हो भन्नु त ल, तपाईँहरूलाई थाहा छ?
एनए को 1, एएल को 3, सिए को 2।
2 3।
यसको 1, यसको 3, यसको 2 होइन। कसरी निकालिन्छ हामीले? जतिवटा इलेक्ट्रोन लुज गरेको छ, जतिवटा आयोनिक फर्ममा छ, त्यतिवटा हाम्रो यसको भ्यालेन्सी हुन्छ आयोन्सको जहिले पनि, हो कि होइन?
भने अब एउटा न्युमेरिकल हेरौँ है त। अनि तपाईँहरूलाई मैले अर्को कुरा त्यो एउटा डिबाई हकेल लिमिटिङ ल लेख्दाखेरि जस्तै म फर्मुला लेख्छु, त्यहाँ तपाईँले हेर्नु है त। यस्तो एउटा फर्मुला थियो नि, माइनस ए जेड माइनस।
यो अलि माथि गरिदिनुहोस् न सर, मैले फर्मुला लेख्नै पाइनँ, यो लाइन गएर।
हजुर।
बत्ती गएर माथिको लेख्न पाएको छैन के सर, माथि गरिदिनुहोस् न ल।
ल, यसलाई नि उ गरिहाल त, स्क्रिनसट गरेर त यति हो लेखेको, अरू लेखा।
कुन ठाउँ बस्छौ यार, तिम्रो धेरै बत्ती जान्छ।
ल, कहिलेकाहीँ त्यस्तो हुन्छ है त। ल, स्क्रिनसट गर्यो, फेरि गयो जस्तो जस्तो। हजुर। ओके, ल, के भन्यो र यो? अब माइक चाहिँ अफ गरिदियो है, बोल्न भएपछि चाहिँ अफ गरिदिइहाले भए रमाइलो हुन्थ्यो। ओके, ल, अब यहाँ हेर त, एउटा कुरा यहाँ मैले लेखेको छैन कि क्या हो, लेखा भए त ठिकै छ होइन। यो ए भनेको आरएनएस कन्सट्यान्ट हो होइन, त्यहाँनिर यसो तिमीहरूले लेखिदिँदा नै हुन्छ। अहिले पछि यहाँ फेरि न्युमेरिकलमा आउँछ। यसको भ्याल्यु चाहिँ हुन्छ 0.0, sorry, 0.509 हुन्छ है, एट 25 डिग्री सेन्टिग्रेडमा। यो अलिकति विचार गर्ने है त। अहिले म न्युमेरिकल दिन्छु त्यसलाई, अनि त्यसपछि थाहा हुन्छ। अब एउटा नर्मल न्युमेरिकलबाट स्टार्ट गरौँ है त। ल, calculate the ionic strength of 0.2 M solution of aluminium, Al2 नभने एल्युमिनियम सल्फेट भनेर सोध्यो होइन। ल, मानिलिउँ। अब यसमा अर्को नि सोध्यो, also calculate the mean ionic coefficient भन्यो of an electrolyte होइन। ल, यस्तो क्वेसन आयो। यो क्वेसन, यस्तै क्वेसन एकदमै इम्पोर्टेन्ट आउन सक्ने है। अब यो कन्सन्ट्रेसनको टर्मलाई धेरै फर्ममा दिन सक्छ, तर हामीले मोलारमा चेन्ज गर्छौँ होइन, अनि त्यसपछि हामीले गर्छौँ र अरू क्वेसनको फर्मेट सबै यही हो। अब यसमा के मिक्स भनेर दिन्छ, म तिनवटा तिनवटा भेराइटी छ, तिनवटा भेराइटीको क्वेसन गराउँछु। अब यसमा पहिला सुरुमा यहाँ हेर्नु पर्यो, पहिला हामीलाई के दिएको छ इलेक्ट्रोलाइट, पहिला त्यो जान्ने। एल्युमिनियम सल्फेटको फर्मुला के हुन्छ भनेर आफूले एकचोटि 10को कुरा सम्झिने। एल्युमिनियमको 3 हो भ्यालेन्सी, सल्फेट 2 हुन्छ भनेपछि यसरी क्रस गरेर याद दिलाउने आफैले। Al2SO4 whole 3 आउनु पर्यो, हो कि होइन? अब यसको काम गर्न थाल्ने। यसलाई पहिला के गर्ने? अब मिन आयोनिक कोफिसियन्टले जहिले पनि के गर्छ? आयोन बनाउँछ र आयोनको कन्सन्ट्रेसनहरूलाई चाहिँ मेजर गर्छ। त्यही भएर अब यसलाई के गर्ने त भन्दाखेरि Al2SO4 whole 3 जुन छ, अब यो त के हुन्छ? यो मैले यस्तो एरो किन दिएको ल भन त, तिमीहरूलाई कसैलाई थाहा छ? मैले यस्तो एरो दिनु र यो दिनुमा के फरक छ?
माथिकोमा फरवर्ड र ब्याकवर्ड दुइटै हुन्छ, यसमा फरवर्ड मात्रै हुन्छ।
मैले फरवर्डै किन गरेको होला यहाँ भन त? मैले पहिले त्यो आयोनिक स्ट्रेन्थ लेख्ने बेलामा के लेखाएको छ त्यहाँ?
ब्याकवर्ड
यो चाहिँ स्ट्रङ इलेक्ट्रोलाइटको लागि एप्लिकेबल हुन्छ भनेर लेखाएको छ नि। स्ट्रङ इलेक्ट्रोलाइटमा त यहाँ केही पनि बाँकी नै पर्दैन।
पासवर्ड मागिरहनु भएको छ।
हजुर?
ग्रुपमा आइडी पासवर्ड मागिरहनु भएको छ।
ए हो र? ए।
हाम्रो सरले पो माग्नु भएको रहेछ त। ल ठिक छ। ओके, ल हामी कन्टिन्यू गरौँ है त। अब यो एल्युमिनियम जुन छ यो किन यस्तो गरे भन्ने कुरामा थिएँ म। यो किन भन्दाखेरि यो एउटा स्ट्रङ इलेक्ट्रोलाइट हो होइन। यसले के गर्छ भन्दाखेरि हाम्रो आयोनिक स्ट्रेन्थ निकाल भन्यो भने त्यो सबै स्ट्रङ इलेक्ट्रोलाइट एज्युम गर्छौँ हामीले, हुन पनि स्ट्रङ इलेक्ट्रोलाइटै हुन्छ। जस्तै NaCl it is a strong electrolyte, KCl strong electrolyte.
screen देखिएन नि Sir.
है।
हजुर?
स्क्रिन देखिया छैन।
स्क्रिन देखे।
देखिया छैन, यहाँ त सेयर भइरहेको छ त।
भयो।
अहिले देखाएन?
भयो।
ओके, ल अब यो भनेको AL3 प्लसमा जाने भयो। अब यहाँ AL3, अब यहाँ अर्को कुरा पहिले सुरुमा म डिसोसिएट गरिसक्छु। SO4 minus माइनसमा, यति त तपाईँहरूलाई थाहा नै हुनु पऱ्यो है। अब यहाँनिर हेर्ने SO4को कोफिसियन्ट 3 छ, that's why यहाँ 3 यता आउँछ। ALको कोफिसियन्ट 2 छ, त्यही भएर यहाँ 2 यता है। अब यहाँ धेरै कुरा बुझ्न पर्ने छ। जस्तै यो भनेको 1 मोल हो, यो कति मोल हो? यो त 2 मोल हो क्या, यो चाहिँ 3 मोल हो, कोफिसियन्ट जति छ। अब के गर्ने यसलाई भने हामीलाई यहाँ कन्सन्ट्रेसन कति दिएको छ? 0.2 एम, त्यही भएर यसको 0.2 एम हुन्छ। यहाँ चाहिँ के हुन्छ? 2 इन्टु 0.2 एम गर्ने। यतापट्टि चाहिँ 3 मोल हो, त्यही भएर 3 इन्टु 0.2 एम गर्ने। ओके, कन्सन्ट्रेसन यसरी निकाल्ने सबैको है। यसरी निकालिसकेपछि अब यसको कन्सन्ट्रेसन कति भयो यहाँ लेखिदिँदा नि हुन्छ, 0.2, यो भनेको 0.4 होला, यो भनेको 0.6 होला होइन, एम। ल यस्तो एम आयो। अब हेर, अब हामीले के गर्ने, कन्सन्ट्रेसन हामीलाई आइसक्यो, फर्मुला यसो याद गर्ने, 1/2 CIZI square, चाहिने केही होइन रहेछ, कन्सन्ट्रेसन आइहाल्यो। यो जेड हामीलाई थाहा छ, यसको जेड भनेको 3, यसको जेड भनेको 2, अरू के चाहियो र हामीलाई चाहिने भनेको आयनको, यसको त हामीलाई चाहिँदैन होइन। अब हामीले निकाल्ने आयोनिक स्ट्रेन्थ भनेर निकालिदिने यसरी। ल हेर त, आयोनिक स्ट्रेन्थ म्यु भनेको के हो त? 1/2 C1 Z1 square plus C2 Z2 square. किन यति लेखेँ मैले? दुईवटा मात्रै आयन छ, किन अरू लेख्नु पर्यो होइन। ल अब 1/2 सी कति छ? C1 भनेको उयो एल्युमिनियमको राख्ने 0.4, 0.4 इन्टु जेड भने एल्युमिनियमको कति रे? 3को स्क्वायर प्लस यसको 0.6 इन्टु 2को स्क्वायर। यहाँबाट तपाईँहरूले यहाँ निकाल्ने, एउटा आउँछ आयोनिक स्ट्रेन्थ, केही न केही आउँछ है। अब यहाँ आइसकेपछि हामीलाई यहाँसम्म कसैले केही छ कन्फ्युजन नबुझेको?
एक्सक्युज सर, यो जेडको भ्यालु के भ्यालेन्सी लिने हो कि त्यसको अगाडिको कन्सन्ट्रेसन मोल लिने हो?
भ्यालेन्सी लिने हो, भ्यालेन्सी। जहिले पनि आयनको भ्यालेन्सी भनेको चाहिँ हामीले त्यसको चार्ज कति छ त्यो हुन्छ त्यसको भ्यालेन्सी। कुरो बुझ्यो नि?
बुझ्यो सर।
यहाँ कति आयो भन्नु त? यहाँ केही आउँछ होइन, अब तिम्रो क्यालकुलेट गर। अब यहाँनिर कति आयो?
3 आयो दाइ।
2
3।
ल 3 है। यो चाहिँ कसरी 3 आयो तिमीहरूको यहाँ फेरि? 3 आयो। ल क्यालकुलेसन चाहिँ गर्न तिमीहरूलाई आइहाल्छ यहाँसम्म त। अब हामीलाई अर्को के भनेर निकाल भनेछ?
3 आयो सर, 3।
ओके ल सबैको आयो भए ठिक छ। ल मिन आयोनिक कोफिसियन्ट निकाल्नु भने हो माथि, त्यो भनेको एफ प्लस माइनस भन्नु खोज्या हो है। अब हामीलाई के थाहा छ भन्दाखेरि फ्रम कहाँबाट डिबाई हकल लिमिटिङ ल बाट के थाहा छ भन्दाखेरि लग एफ प्लस माइनस भनेको minus A Z plus Z minus root under mu. Okay, भनेपछि यहाँ के गर्नु पर्यो अब? यो ए भनेको त मैले अघि कति ल्याएको थिएँ? 0.509 इन्टु जेड प्लस भनेको 3, जेड माइनस भनेको 2, म्यु भनेको तिमीहरूको 3 आयो भने होइन त। यहाँबाट केही आउँछ। अब यहाँ के गर्ने? यहाँ के आएकोलाई एफ प्लस माइनस
त्यो जेड प्लस र जेड माइनस जुनलाई 3 र 2 मान्दा नि हुन्छ दाइ?
के हो, सरको आवाजै आएन त। Hello, hello. ले, बत्ती गयो है सरको।
काठमाडौँमा पनि बत्ती जाँदो रहेछ, थाहा पाउनुभयो हजुर?
मेरोमा कहिल्यै जाँदैन, म आफ्नै रुममा एक्लै इन्भर्टर हालेको छु दोस्त।
अँ, तपाईँ ठुलो मान्छे हुनुहुन्छ नि, त्यही भएर होला नि।
क्या गुन्डा बनेगा रे तू। अझै रौनियार, तिम्रो सेन्टर कहाँ परेको थियो?
मेरो यता के भन्छ, वसुन्धरा।
कुन कलेज?
हजुर?
कुन college?
College, active academy college.
मेरो पनि त्यहीँ पढेको थियो। तिमी कहाँ थियौ? तिमीले म कति खोजेँ, भेटेन।
अह, रियली? तिम्रो पछाडि नै म बसिरहेको थिएँ, तिमी हेरेनौ अनि के गर्नु?
के हो अब नहुने भयो यार, मासु पकाएर केटाहरू राखेका छन्। अझै रौनियार।
अजय रौनियार।
हजुर हजुर, भन्नुहोस् न। बबिता, बबिता हुनुहुन्छ कि नै यहाँ? हेलो बबिता, छ र छैन होला।
बोल न।
गधा गधा त गधै रहेछ।
अजय।
हेत्तेरीका, क्लास हुँदैन क्या हो? हुँदैन भने घर जाम। स्टार्ट भयो भने भन है। अबि को यो?
ए, हेलो हेलो हेलो। ए, मेरो अलिकति काटेछ।
हेलो हेलो हेलो।
ल पख है त पख।
ओके, मैले कहाँसम्म गरेको थिएँ? मैले चाहिँ तिमीहरू लाइनमै छौ जस्तो लागेको थियो, फेरि आफै त्यो कट भएछ कि।
यो त धेरै गयो सर।
ल, कहाँसम्म गरेछौ भन त, म फेरि गर्दा दिइहाल्छु नि, के छ र। ल भन त, कहाँसम्म तिमीहरूले गरिसकेका थियौ?
Log F plus minus equals to minus A Z plus Z, त्यही फर्मुला मात्रै लेख्यौँ, त्यहाँदेखि गरौँ न।
ए, यो दुइटा चाहिँ गरिसकेका थियो?
अँ, यो तलसम्म गरिसक्यौँ सर, ल।
ए ल, के हो अब यो रिजल्टेन्ट नै राख्ने भनेर भनेको थिएँ मैले होइन? जुन रिजल्टेन्ट आयोनिक स्ट्रेन्थ आएको छ त्यसैलाई राख्ने। यो एफ भनेको मिन आयोनिक कोफिसियन्ट निकाल्दाखेरि चाहिँ लग।
Under root A ए हो।
हजुर।
ए, धेरै गयो सर, धेरै माथि, अझै माथि जानु पर्यो। यो त धेरै पऱ्यो, अझै माथि।
हजुर।
यहाँसम्म होइन, अझै माथि।
सर, यो
अझै।
म एकचोटि फेरि गराइदिन्छु है त। जस्तै यहाँ मैले दुईवटा सल्टहरू ल्याएको छु त्यहाँ होइन, क्वेसन हेर, एनएसिएल र केसिएल भनेर ल्याएको छ दुइटैलाई। पहिला सुरुमा यस्तो क्वेसन आउने बित्तिकै आयोनाइजेसन।
अगाडिको बाँकी छ दाइ, अगाडिको न्युमेरिकल।
यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, पहिल्यै क्वेसन नम्बर वानै हो।
एमोनियम सल्फेटकै बाँकी छ सर।
हजुर, यो बाँकी छ।
हजुर, अँ, आयोनिक स्ट्रेन्थ सक्यो, अनि त्यसपछि अब हामीले त्यो गर्नु ला, लगको लग एफ प्लस माइनस त्यो भ्यालु राखेर फाइन्ड गर्नु।
मलाई तिमीहरूले म्यासेज गर्नु पर्दैन त यहाँ? ल ल, ठिक छ।
अझैले तपाईँ भनेर भनिरहेको थियो कि।
ल, आयोनिक स्ट्रेन्थको कुरा म्यु निकालेकोसम्म तिमीहरूले बुझ्यो होइन? यहाँसम्म तिमीहरूले बुझ्यौ नि, थ्री आएकोसम्म?
बुझ्यो।
अब mean ionic coefficient F minus भनेको यो डिबाईहरूको लिमिटिङ लबाट हामीले निकालेको हो। यो minus A Z plus Z minus, यो म्यु यहाँको यो राखेको हो। अनि अरू माइनस सीको भ्यालु मैले भनेको छु, आरएनएस कोफिसियन्ट हो यो भनेको के हो यो 0.509, यसको कोफिसियन्टको भ्यालु कन्सट्यान्ट छ है। अनि त्यसपछि यो थ्री र टू भने त अब त्यही उसको जेड प्लस भनेको हाम्रो एएल थ्री प्लस हो, जेड माइनस भनेको हाम्रो एसओ फोर माइनस माइनस हो, त्यहाँबाट आएको कुरा हो है। यहाँबाट केही केही भ्यालु आउँछ यहाँ, कुरो बुझ्यो नि? गरे यति।
भनेपछि यो केटायन र एनायन हेरेर चाहिँ यो भ्यालु राख्नुपर्छ होइन सर, जेड प्लस र जेड माइनसको?
हो, गर्ने त्यही हो नि। यहाँ चाहिँ अब आयोन भनिसकेपछि हामीले चाहिँ त्यसको भ्यालेन्सी नै हेर्नु पऱ्यो। जेड प्लस जेड माइनस भनेको त्यसको भ्यालेन्सी हो क्या, बुझ्यौ नि? कुरा यति हो यसमा। अब एन्टिलग गर्न तिमीहरूलाई आइहाल्छ है। अब यो मिक्सिङको कुरा, मिक्सिङको मैले क्वेसन लेखाइरहेको थिएँ। अब यो मिक्सिङको क्वेसन पनि सोधिराखेको हुन्छ। हजुर।
यो के एरिनस कन्सट्यान्टको भ्यालु त बुकहरूमा त 0.051 छ है, at 25 degree centigrade.
Zero point कति छ अरे?
0.051।
ल, मलाई यो चाहिँ मैले देखाएको छैन होइन। अब मैले पढे अनुसार 0.509 नै हो यसको भ्याल्यु। कुरो बुझ्यौ नि?
0.509 नै छ दाइ।
त्यही नै हो, 0.509 नै हो।
त्यो चाहिँ मैले अलिक देखाएको छैन कि तपाईँको बुकमा कसरी आयो त्यो होइन। एकचोटि क्रस चेक पनि गर्नु न, नभए म नि रङ हुनसक्छु। तर मैले अहिलेसम्म पढाएकोमा चाहिँ मैले यति नै यही नै गरिरहेको छु होइन। यही नै हो यो आरएनएसको कन्सटेन्टको भ्यालु चाहिँ 0.051 चाहिँ खै मैले देखाएको चाहिँ छैन है त त्यो।
अनि क्वेसनमा फेरि 0.051 दियो भने चाहिँ त्यही क्वेसनकै राख्ने होला नि त सर?
हो, अँ, क्वेसनमा दियो भने त फेरि राख्नु पऱ्यो। क्वेसन चाहिँ कहिले पनि त्यो मिस्टेक भनेर अब आफूलाई जे थाहा त्यो राख्ने होइन, त्यहाँ क्वेसनमा जे देखाएको त्यही राख्ने है। कुरो बुझ्यो नि? त्यहाँ अब प्रोटेस्ट गर्न थाल्यो होइन।
म्याक्सिमम् 0.051 नै दिएछ, 825 डिग्री सेन्टिग्रेड भनेर।
ए ल, दिएको भए चाहिँ अब त्यही राख्नु पऱ्यो। ओके, अब हेर त यहाँ, अब अहिले त हामीले यहाँ प्र्याक्टिस गर्ने हो, त्यही भएर अहिले चाहिँ 0.0 0.509 नै राख्दा हुन्छ क्वेसनले दिए पनि। अनि उता चाहिँ दियो भने चाहिँ त्यसरी तिमीले करेक्ट गर्न चाहिँ मिलेन कि एक्चुअल इक्जाममा चाहिँ, बुझ्यो नि? अहिले चाहिँ फेरि किन रङ पढिरहने हामी होइन। ल, अब यहाँ हेर, यसमा हाम्रो के छ त भन्दाखेरि दुईटा सल्ट, दुईटा इलेक्ट्रोलाइट दिएको छ, केसिएल र एनएसिएल। ओके, एउटा 0.2 एमको छ, एउटा 0.1 एमको छ। अब यहाँनिर के भयो त भन्दाखेरि यी दुइटालाई के गरेछ, मिक्स गरेर रहेछ एकअर्कामा। मिक्स गरेपछिको आयोनिक स्ट्रेन्थ पत्ता लगा र त्यसको मिन आयोनिक कोफिसियन्ट पत्ता लगा भनेर भन्यो नि।
अब के गर्नु पर्यो? दुईटाको पहिला सुरुमा इन्डिभिजुअल निकाल्न पर्यो। अहिले जसरी मैले सिकाएको छु यसरी इन्डिभिजुअल निकाल्न पर्यो, होइन? इन्डिभिजुअल निकालिसकेपछि के गर्नु पर्यो? रिजल्टेन्ट निकाल्नको लागि चाहिँ यो दुईटा जोड्न पर्यो।
क्वेसन।
कुरो बुझ्यो कि बुझेनौ?
सर, क्वेसन एकचोटि।
क्वेसन।
क्वेसन एकचोटि देखाउने ल।
त्यो क्यालकुलेट पछि के हो sir?
Calculate their resultant ionic strength.
कहाँ जानुभयो नि?
भयो, क्वेसन सारिसक्यो नि? ल, अब यो यति निकाल्न त अब आउनु पर्यो है, यो निकाल्न चाहिँ आउनु पर्यो, होइन? अब यहाँ तलको चाहिँ तिमीहरूको जुन आयोनिक स्ट्रेन्थ जुन आयो रिजल्टेन्ट दुईटा जोडेर त्यही नै राख्नु पर्यो। कुरो बुझ्यो नि यहाँको? अब अरू त सबै सेम नै हो, जेड प्लस जेड माइनस त निकाल्नलाई आइहाल्छ। अब यहाँ के प्लस र सिएल माइनस छ, एक एक हो, कुरा थाहा भइहाल्छ है। यहाँसम्म कसैलाई केही प्रब्लम छ? ल भन त।
सर, रुट अन्डर ए हो।
रुट अन्डर म्यु हो, मैले यहाँ चाहिँ ए भन्दै हो कि। ल यस्तो हो कि खासमा चाहिँ के भन्यो भने मैले यहाँ तिमीहरूको यो भ्यालु चाहिँ मानिलिउँ ए आयो भने, होइन? ए आयो भने चाहिँ यहाँ चाहिँ ए राख्ने भन्न खोजेको हो क्या खासमा चाहिँ त्यो हो कुरा। बुझेनौ? केही न केही त आउँछ नि त। त्यो भ्यालु मानिलिउँ ए भयो भने यहाँ चाहिँ त्यही रिजल्टेन्ट नै राख्नुपर्छ, इन्डिभिजुअल राखेर चाहिँ हुन्न भनेर भन्नु ओके, बुझ्यो नि?
बुझेँ।
दुइटै भ्यालु जोडिदिने हो सर?
जोडिदिने, दुइटा मिक्स गरेपछि त अभियसली दुइटाको मिक्स हुनु पऱ्यो नि त। दुइटैको आयनहरू सोल्युसनमा आउनु पऱ्यो नि। के प्लस पनि सोल्युसन आउनु पऱ्यो, सिएल माइनस सोल्युसन आउनु पऱ्यो, होइन? कुरो बुझ्यो नि? त्यही भएर दुइटालाई हामीले के गर्नु पऱ्यो? मिक्स गर्नु पऱ्यो।
ल।
ल, अब फेरि इन्डिभिजुअली निकाल भनेर भन्नु, क्वेसन राम्ररी पढ्ने है। अब यहाँ मैले तिनीहरूको रिजल्टेन्ट भने, अब यिनीहरूको अहिले सुरुमा इन्डिभिजुअल निकाल भनेर भन्न नि सक्छ। कुरो बुझ्यो नि? त्यो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि फेरि इन्डिभिजुअली नै निकाल्न पऱ्यो, यसरी जोडेर भएन फेरि है। क्वेसनले जस्तो माग्छ, जस्तो प्रकृतिको क्वेसन आउँछ त्यस्तै एन्सर गर्ने।
इन्डिभिजुअल सोध्यो भने एफ प्लस माइनस एकचोटि अरू उसको लागि निकाल्ने अनि फेरि उसको लागि निकाल्ने, होइन?
एक्ज्याक्टली त्यही गर्ने होला। ल एउटा हजुर।
सर। त्यो माथि Z minus A Z plus Z minus छ नि, अहिले त यहाँ वान न, जेड प्लस जेड माइनस केही भएन न।
हजुर।
अनि एउटा सल्युसनमा वान वान र एउटा सल्युसनमा वान टू भयो भने कतापट्टिको राख्ने त?
अब त्यो चाहिँ तिमीले जुनको यो केसमा चाहिँ जुन एकदमै खतरा क्वेसन छ त्यसलाई मैले भन्नु पर्ने थियो है। जस्तै तिम्रो त यहाँनिर के प्लस र सिएल माइनस वान वान भयो, तर कुनै केसमा जस्तै बिएसिएल टू दियो अनि त्यसपछि केसिएल दियो भने त यसको वान यसको टू हुने भयो, होइन? अब यो केसमा हुन त वान ए वान वान यसको टू यसको वान हो क्या अरे। भनेपछि जे भयो नि त्यहाँ डिफ्रेन्ट भयो भने तिमीले कुनै एउटाको लेख्दा हुन्छ। त्यो भ्यालेन्सीले चाहिँ खासै त्यस्तो एफेक्ट पार्दैन, दुईवटा सोल्युसन मध्ये एउटाको लेख्दा हुन्छ है। त्यही भएर त्यसलाई चाहिँ नझुकिने। अब यहाँ चाहिँ वान वान भयो, त्यही भएर मैले दुइटैको वान वान छ, बाल भएन हामीलाई, होइन? तर यदि दुइटाकोमा चाहिँ के छ त भन्दाखेरि डिफ्रेन्ट छ भनेदेखि चाहिँ कुनै एउटाको लेखेर गर्नुपर्छ। जस्तै एउटा म कुनै एउटा क्वेसन यहाँ गराइहाल्छु है त त्यसको लागि। ल हेर त।
पढेर जानुपर्छ क्या, थ्योरी नपढे।
ल त्यो माइक चाहिँ यसो अफ गरिदिनु पाए हुन्थ्यो।
कति बजे हौ?
ल मैले अफ गरिदिएँ है। अब हेरौँ त यहाँ दुईवटा सोल्युसन के के दिएको छ भने एउटा एफइएसओ फोर, त्यो चाहिँ 0.05 एमको, होइन? अनि अर्को तिमीहरूलाई दिएको छ एएलसिएल थ्री। ल यो चाहिँ कतिको दिएको छ? यो पनि 0.05कै दिएको छ। ल भने यो दुइटालाई मिक्स गर्यो भने के बन्छ भनेर यदि क्वेसन सोध्यो अथवा त्यसको आयोनिक रिजल्टिङ सोल्युसनको चाहिँ निकाल भनेर भन्यो भने अब के गर्ने? यहाँ एकैचोटि निकाल्दै नै हुन्छ। कसरी निकाल्ने भन्दाखेरि एफइएसओ4 डिसोसिएट भएर के बन्छ? एफई प्लस प्लस र एसओ4 माइनस माइनस बन्छ, होइन? अब यसको 0.05, सबैको 0.05 हो नि, अरू केही डिफ्रेन्स छैन, मात्र हाम्रो केमा डिफ्रेन्स छ भनेर हेर है। अब एएलसिएल3 जुन छ नि, यो चाहिँ के छ त? एएल3 प्लस र थ्री सिएल माइनसमा कन्भर्ट हुने भयो, होइन? अब यो केसमा के गर्नु पर्यो? 0.05, यहाँ 0.05, यहाँ 3 इन्टु 0.05 गर्नु पर्यो। अब हामीलाई रिजल्टेन्ट निकाल्नु छ भने के गर्न सकिन्छ भने त्यस्तो लेन्दी प्रोसेस नगरिकन 1/2 कमन लिने, C1 Z1 square plus C2 Z2 square plus C3 Z3 square plus C4 Z4 square। किन यस्तो गरेर? चारवटा आयनहरू छ, एउटा दुईटा, माथिको दुईटा चारवटा, दुईटा चारवटा है। त्यसरी यसरी गर्दा पनि मिल्छ। भनेको 1/2। अब सिआइजेडवाई C1 Z1 भनेको यो एफईको राख्नु पऱ्यो। एफईमा C1 भनेको 0.05 छ, Z1 भनेको यो छ 2, होइन? अब हेर त यहाँ भनेपछि 0.05 इन्टु 2 गर्नु पऱ्यो, टूको स्क्वायर प्लस यसमा फेरि 0.05 इन्टु के छ त्यहाँ? एसओ4 छ अरे। एसओ4 भने नि टू नै हो, टूको स्क्वायर प्लस अब यसमा फेरि के को ल्याउनु पऱ्यो? एल्युमिनियमको ल्याउनु पऱ्यो। एल्युमिनियममा कति छ? 0.05 छ, एल्युमिनियमको 3 भ्यालेन्सी, होइन? त्यसपछि प्लस फेरि यो कति छ? 0.05 3 इन्टु कतिको स्क्वायर? वानको स्क्वायर। यसरी यहाँ पहिला सुरुमा निकाल्नु पऱ्यो। यो कसैलाई के कन्फ्युजन डाउट छ?
एकपल्ट माथि देखाउनु न सर।
अघिकोमा पनि हामीले यसरी गरे भए हुन्थेन र अघिको म्युमा पनि?
मजाले हुन्थ्यो, मजाले। मैले त तपाईँहरूलाई बुझाउनलाई फेरि अहिले यसरी पहिले यसरी गर्दा बिग्रि बुझ्दै अलिक बुझिँदैन कि भनेर मैले त्यो स्टेप वाइज गराइदिएँ हो। यसरी मजाले मिल्छ।
अब अलिकति माथि।
ल।
भयो सर, भयो।
भयो, ओके। ल, अब यहाँनिर हामीलाई मिन आयोनिक कोफिसियन्ट निकाल भन्यो मानिलिउँ भने अब हेर तिमीहरूले, एफईको 2 छ, एसओ4को नि 2 छ, एएलको 3 छ, अनि सिएलको कति छ?
भयो।
2 छ, सरी सिएलको 1 छ। यहाँ पनि 4, यहाँ पनि 4। रिजल्टेन्ट भनेको दुइटैको यदि सिमिलर नै हुन्छ प्रायः जसो, भएन भने पनि के गर्ने? एउटा कुनै इलेक्ट्रोलाइटको भ्यालेन्सीलाई समाउने। जस्तै एफई र एसओफोरको 2 2 छ, त्यही भएर जेड प्लसको 2 राख्ने, जेड माइनसको नि 2 राख्ने। यदि यो भएन, यो नराख्ने मलाई मन परेन भने यसरी राख्न मिल्छ। मिक्सचरमा भ्यालेन्सीको केस चाहिँ हामीले जुन चुज गर्दा पनि हुन्छ है, त्यहाँ चाहिँ अलिकति ख्याल गर्नु पर्यो। ओके, ल यसबाट आउने क्वेसन भने यति नै कुरा हो। अनि अर्को एउटा मैले क्वेसन देखिरहेको थिएँ, जस्तै यो 1 मोल पर केजीवाला यस्तो कन्सन्ट्रेसन दियो भने यो 1 मोल पर केजी भन्नुको मिनिङ के हो भने 1 मोलार कन्सन्ट्रेसन भने हो, नझुक्किने है। यस्तो कन्सन्ट्रेसन दिन्छ, जस्तै कसरी दिन्छ भने क्यालकुलेट the, माथिको भयो तपाईँहरूलाई, फेरि म मात्रै अगाडि बढौँला। माथिको बुझ्नुभयो सबैले?
सर यो तपाईँको लास्टमा छ नि यो इन्टु वानको स्क्वायर, कहाँबाट त्यो वानको स्क्वायर आयो?
हजुर, यस।
थ्री स्क्वायर।
सिएलको, क्लोरिनको के, क्लोरिन यो ए यहाँ एउटा मात्रै चार्ज छ नि त, बुझ्यो?
ए।
हेलो सर, सुन्नु न।
हजुर।
नेटवर्क चले होइन, रेकर्ड क्लास राख्दैन है, भोलि हेर्छु कि त्यसो।
ए हुन्छ हुन्छ, रेकर्डेड आइहाल्छ नि। अहिलेको त्यो मेरो ब्रेक भएको बेला चाहिँ ब्रेक नभइदिए हुन्थ्यो, नत्र भए चाहिँ फेरि त्यो रेकर्ड त रेकर्डेडै भइरहेको हुन्छ हुन त होइन, अहिले नै भइ नै रहेको छ, त्यतिखेर चाहिँ हुन्छ, त्यो अपलोड त भइ नै हाल्छ है त।
भोलि नै हुन्छ?
भोलि अब तपाईँहरूको इक्जाम छ कि के छ, भोलि पढ्न पर्छ भने चाहिँ अब नगरौँला, नत्र म त तपाईँहरूलाई अब क्लास त गराउनै पर्ने हो होइन, तपाईँहरूको मिल्छ भने गरौँला नि एक घन्टा, के छ र?
गरौँला।
त्यो सेल कन्स भोलिसम्म भ्याउनु है सर।
हजुर? के चाहिँ भन्नुभयो अरे? कन्सन्ट्रेसन सेलहरू?
अँ, के लङ क्वेसनहरू।
ओके, ल, होइन, आजै एउटा पढिदिउँ न त कि अहिले उ भइसक्यो तिमीहरू अब?
अँ, सबै पढ।
ए सर।
हजुर?
सर, यो मोल पर के भन्नु र मोल पर लिटर भन्ने एउटै भयो है?
यो मोल पर केजी भने मोल पर लिटर भन्नु चाहिँ अलि एउटै चाहिँ होइन, होइन? मोल पर लिटर भनेर पनि दिएको छ क्वेसन।
मोल म के अरे, यो के हाम्रो छ नि, म्युको एसआई युनिट त मोल पर लिटर हो नि त, होइन?
हो। अब खासमा चाहिँ के हो भन्दाखेरि मोल पर लिटरै हो त्यो।
भनेपछि मोल
मोलारिटी भनेको चाहिँ नम्बर अफ मोल डिभाइड, खासमा weight into 1000 by molecular weight into volume in liter हो यो मोलारिटी भनेको, होइन? अब यहाँ हेर्दाखेरि तिम्रो मोलिकुलर वेट एएमयुमा आउँछ, अनि यहाँ लिटर भयो। यो जुन वेट हुन्छ, यो ग्राममा आउँछ, होइन? अब यहाँ हेर, ग्राम इन्टु 1000 भनेको केजी हो यो, होइन? अनि तल आउँदाखेरि तिम्रो यो भनेको एएमयुमा आउने भयो, इन्टु यो लिटरमा आउने भयो। भनेपछि केजी पर लिटर हुने भयो क्या यहाँनिर। सो हामीले चाहिँ खासमा के हो भन्दाखेरि मोलारिटीको केस, मोलारिटी भनेको चाहिँ कुनै पनि कन्सन्ट्रेसन चाहिँ यदि तिम्रो मोल पर केजीमा दियो भने त्यसलाई हामीले के भन्छौँ त? त्यो चाहिँ हाम्रो मोलारिटी भन्ने चलन छ, मोलारिटी हुन्छ त्यो। अनि मोलारिटीलाई अर्को यसको डेरी अर्को एब्रिभिएसन कस्तो हो भन्दाखेरि यहीँबाट थाहा हुन्छ, केजी छ, तल लिटर छ। That means भनेको अब मोल पर केजीलाई हामीले, होइन, मोलारिटीलाई मोल पर केजी भन्छौँ भने मोलारिटीलाई हामीले मोल पर लिटर पनि भन्न मिल्छ। दुइटा केसहरू, एउटा केस चाहिँ मैले भेटाएको थिएँ यो मोल पर केजीको चाहिँ, होइन? यो चाहिँ अलिकति घुक्याउन मात्रै सोधे हो, कुरा चाहिँ एउटै हो, घुमाएर सोधिदिन खोजे हो हुन चाहिँ, होइन? अब त्यसले यहाँ चाहिँ घुमाउन सक्दैन अब चाहिँ, होइन? जे भयो नि तिमीहरूले त्यो कुरा चाहिँ गर्नु पर्यो।
अनि सिसीमा दिएछ होइन कुनै क्वेसनमा?
के दिएको छ अरे?
सिसीमा कि यति सिसी भनेर त्यसलाई लिटरमा कन्भर्ट गर्दाखेरि कतिले युज गर्न पर्छ अरे?
सिसी भनेको एमएल हो जहिले पनि है। अब भोल्युम दिएको होला त्यो। त्यसो भए अब त्यसमा तिम्रो कन्सन्ट्रेसन निकाल्न पर्ने होला। क्वेसन पढ त एकचोटि।
होइन कि उतापट्टिको थर्मोडाइनामिक्समा दिएको थियो कि मैले बिर्सेँ त्यो अस्तिसम्म, अहिले छैन।
ए, सिसी भनेको चाहिँ खासमा एमएल हो है।
कन्भर्ट गर्ने र क्वेसन।
अब एमएललाई लिटरमा कन्भर्ट गर्नु पऱ्यो भने त आउँदैन र?
सर, अब यसको एउटा केस के, अरू त भइहाल्यो, एउटा के त्यो मिक्सिङ केसमा अनि भोल्युम दियो भने त भइहाल्यो, इक्वल भोल्युम भन्यो भने चाहिँ के गर्ने के, त्यो चाहिँ आएन कि अलिक।
इक्वल भोल्युम भन्यो भने क्वेसन जस्तै एउटा कुनै क्वेसन पढ त।
के मानौ हजुर, पख्नुहोस् है म, हजुर। Calculate the ionic strength of a solution mixing equal volumes of 0.1 m KCl and 0.1 m CaCl2 solutions.
अब यसमा भोल्युमको के काम छ अरे? यहाँ कन्सन्ट्रेसनको काम हो कि। इक्वल भोल्युम भनेको यो 10 हाल्यो भने यो पनि 10 हाल्ने हो। त्यही भएर दुइटैको कन्सन्ट्रेसन सिमिलरै छ भने यो भोल्युमको त केही काम छैन नि त हामीलाई त यहाँ। कुरो बुझेको बुझेनौ? कहिले पनि अब खासमा भन्नुपर्दाखेरि आयोनिक स्ट्रेन्थ निकाल्ने बेलामा भोल्युमको केही कामै छैन कि, कन्सन्ट्रेसनको काम छ। अब भोल्युम भनेको तिम्रो यहाँ हेर, 10 एमएल, 10 एमएल चाहिँ AlCl3 छ, होइन, केसिएलै छ र 20 एमएल केसिएल छ भन्नुको मिनिङ के हो? यसमा 10 एमएल बढी पानी रहेछ भन्ने कुरा त्यति त बुझ्ने हो नि। आयनको कन्सन्ट्रेसन त सेम नै हो नि त, हो कि होइन? इक्वल भोल्युम भनेपछि त्यही भएर आयोनिक कन्सन्ट्रेसन भनेको हाम्रो कहिले पनि भोल्युमसँग रिलेटेड हुन्न कि। त्यो चाहिँ अब तिम्रो के हुन्छ त, डाइल्युसन कति छ भन्ने कुरासँग रिलेटेड हुने हो आयोनिक स्ट्रेन्थ भनेको। त्यही भएर भोल्युम अब जस्तै यो मैले माथि दिएको क्वेसन छ नि, यो कहाँ गयो त्यो क्वेसन, यही क्वेसनमा पनि के दिन सक्छ भन्दाखेरि तिम्रो यो चाहिँ 15 एमएल छ अरे, होइन, अथवा 50 एमएल छ, यो 50 एमएल एफइएसओ छ, अनि यो पनि 50 एमएल चाहिँ AlCl3 छ भनेर यति दिन नै सक्छ। क्वेसन नदिने होइन, यही क्वेसन सोधे जस्तो लाग्छ मलाई। 50 एमएल कति कन्सन्ट्रेसन चाहिँ अलि याद भएन मलाई, होइन? यति एफइएसओ र 50 एमएल यो भन्नुको मिनिङ र इक्वल भोल्युम भन्नुको मिनिङ एउटै कुरा हो नि त। त्यही भएर volume is not dependent factor for this है। त्यो चाहिँ अलिकति क्लियर भएर भने। अनि अर्को कुरा तिमीहरूलाई
के यो भोल्युम सेम
अँ अँ अँ
भोल्युम सेम भयो भने कन्सन्ट्रेसन हाफ हुन्छ भन्नुभएको थियो।
भन्नुभएको थियो?
हजुर।
भोल्युम सेम भयो भने कन्सन्ट्रेसन हाफ?
हजुर।
भोल्युमले त खासै त्यस्तो एफेक्ट गर्नु नपर्ने त।
होइन, आज नै पढाउनु भएको थियो यो ठ्याक्कै, त्यही भएर।
ए, भन्नुको तिमीले भन्न खोजेको 0.1 भयो भने यसको डिभाइड गर्नु पर्यो।
हजुर सर, कन्सन्ट्रेसन ए भोल्युम चाहिँ डबल भयो भने त्यो आयनको नम्बर जति छ त डबल भोल्युममा त कम हुने भयो नि त, त्यही भएर हो।
कम हुने भयो अभियसली।
इक्वल भोल्युम भने
इक्वल भोल्युम भन्यो भने ल।
50-50 दियो अनि 100 भयो नि त्यतिखेर दुइटैको चाहिँ कन्सन्ट्रेसन हाफ हुन्छ भन्नुभएको थियो दुईटा सोल्युसनको।
ए, भनेपछि हाम्रो पखल त्यसो भए त माथि अलिकति म एकछिन करेक्सन गराउनु पर्ने भयो नि त तिम्रो। है त, 50 भयो, त्यो 50 हुने त त्यही त हो है। मैले यहाँ मिस्टेक गराएछु नि। त्यसो भए त यहाँ पनि टू गर्नु पऱ्यो नि। हेर त यहाँ, अब यहाँ यो केसमा मैले त यहाँ खासमा इक्वल भोल्युम त भनेको छैन है। अब यो केसमा त्यसो भए करेक्ट त नगरे नि भयो। 50-50 भन्यो भने यहाँ के गर्नु पऱ्यो? अब 0.5लाई पनि टूले डिभाइड गर्नु पर्ने भयो। कुरो बुझ्यो? यो चाहिँ तिमीहरूले अब मलाई पनि थाहा थिएन है, यो कुरा चाहिँ मैले याद गरेको थिइनँ। 0.05 कुनै कन्सन्ट्रेसन दियो अनि इक्वल भोल्युम भन्यो भने त्यसो भए त्यसलाई डिभाइड बाई टू गर्नुपर्ने भयो है। गरेर चाहिँ अनि त्यसको कन्सन्ट्रेसन बल्ल अब कोफिसियन्ट छ भने त्यसलाई मल्टिप्लाई गर्नुपर्ने भयो। कुरो बुझ्यो नि सबैले? एउटा क्वेसन नै गरिदिउँ न त ल इक्वल भोल्युमको, अनि त्यसपछि अब फेरि भनेर मात्रै अलि नहोला होइन। ल, एउटा 10 ml of Al2SO4 and 10 ml of 0.1 M होइन। अर्को छ 10 ml of 0.2 M के छ त? केसिएल छ है। Are mixed together, then find their resultant ionic strength। ल, अब यस्तो भयो भने के गर्नु पर्यो? दुइटैलाई पहिला सुरुमा त आयोनाइज गराउनु पर्यो, हो कि होइन? ल हेर त, यो प्लस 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 SO4 भनेको दुईवटा माइनस, एएल प्लस प्लस भनेको यहाँनिर दुई छ, कोफिसियन्ट राख्नु पर्यो। एसओ फोरमा Al2SO4 whole three है, यहाँनिर होल थ्री हुनुपर्ने। ल, यहाँ थ्री छ भनेपछि यसको कन्सन्ट्रेसन के हुनु पर्यो भन त? इक्वल भोल्युम दिएको छ 10 10 ml भनेको अघि भने जस्तै यो 0.1 छ भने यो के गर्नु पर्यो? 0.1 बाई टू भनेको यो चाहिँ अब 0.05 हुने भयो होइन। 0.05, यो पनि के हुने भयो? 0.05 into two पनि गर्नु पऱ्यो क्या, किनभने कोफिसियन्ट टू छ। अब यहाँ के गर्नु पऱ्यो? 0.05 into three गर्नुपर्ने भयो है। यसरी चाहिँ हेर्नु पर्ने भयो। ओके, अनि अर्को हाम्रो के दिएको छ? केसिएल। केसिएल डिसोसिएट भएर के बन्छ? के प्लस र सिएल माइनस। सो केसिएलको पनि हामीलाई जेरो पोइन्ट कति दिएको छ अरे? 0.2 दिएको छ होइन। एकैछिन है। ओके, सो केसिएलको कति दिएको छ भन्दाखेरि 0.2 दिएको छ। 0.2लाई हाफ गर्दाखेरि 0.1 हुने भयो, हो कि होइन? अब यहाँ के गर्नु पर्यो? 0.1, यो पनि 0.1। ल, यसरी चाहिँ गर्नु पर्यो। अब म्यु निकाल्न त जानिहाल्छौ, 1 by 2 Ci C1 Z1 square plus C2 Z2 square plus C3 Z3 square plus C4 Z4 square। सबैको भ्यालु राख्नु त अब आइहाल्छ होइन। यति भएपछि अब कन्सन्ट्रेसन राख्ने, जेड राख्ने त कुरा अघि नै भनिसकेको छ। ओके, यो अब तिमीहरूलाई अर्को कुरा, डेसिमोलार सोल्युसन भनेको कति हो भन त?
10।
1/10।
1/10 भने 0.1 होइन। अनि त्यो मलाई त्यसपछि अर्को सेमी नर्मल भनेको कति हो? सेमी मोलार, नर्मल नभन्नु मैले, त्यो भनेको कति हो?
By two.
Okay, 1 by 2 होइन। ल, यस्ता कुराहरू चाहिँ फेरि सोध्नु, डेसिमोलर चाहिँ अलिकति सोधिराखेको जस्तो लागेको छ मलाई होइन। अब यो कुरालाई हेर्नु पर्यो है, मेन आउने भनेको यही नै हो। अनि अब तिमीहरूले एउटा कुरा चाहिँ नभए हजुर।
सेमी मोलार भनेको कति हो त फेरि?
सेमी मोलार भने 1/2 हो।
Deci molar 0.1, semi molar 1/2।
हजुर, सेमी भनेको कति हो र? आधी होइन र? ल अब एक दुईवटा म यहाँ कुराहरू तपाईँहरूलाई लेखाइदिन्छु होइन, लास्टमा जाँदा जाँदै अलिकति प्र्याक्टिस पनि गर्नु पर्यो तपाईँहरूले। एक दुईवटा कुराहरू जस्तै इलेक्ट्रोड पोटेन्सियल भनेको के हो होइन, यो टिप्ने है सबैले। कन्सन्ट्रेसन सेल भनेको के हो, ओके। अनि त्यसपछि अरू भनेको जस्तै एउटा कुरा छ यहाँ, इलेक्ट्रोमोटिभ फोर्स भनेको के हो, अनि त्यसपछि ट्रान्सफरेन्स भनेको के हो। यति कुरा चाहिँ राम्रोसँग हेर्नु पर्यो है। अब भोलि त्यो मैले कन्सन्ट्रेसन सेल दुई सबै तिनवटै पढाउँछु होइन, जति टाइम लिएर भए पनि, अनि त्यसलाई अलिकति हामीले हेर्छौँ। अनि अर्को हजुर।
कुन टाइममा लिनुहुन्छ भोलि? हाम्रो त पर्सि जुलोजी इलेक्टिभ छ के।
बिहान पढाउनु।
ए हो र?
आज साँझ।
बिहान अलि मेरो मिल्दैन कि, बिहान अलि नमिल्ने भयो।
हामीले साँझ यतिखेर 8 बजी।
त्यसो भोलि शनिबार छ, दिउँसो पढाउनु न, दिउँसै भइहाल्छ नि।
इक्जाम छ हाम्रो पर्सि।
एक घन्टा मात्रै त हो।
होइन कि साँझ गरम पछि।
अब हुन्छ, साँझै गरौँ।
अँ हुन्छ हुन्छ, ल त्यसो गर्दा पनि हुन्छ, केही फरक पर्दैन। मिलाएर गरौँला नि, कता मिल्छ होइन,
साँझै गरौँ, केही छैन। सरले मिल्ने गरी
कति हो नि त।
अहिले डिस्कस गरौँ ल।
गर्नु पर्यो क्या। सर थोरै माथि स्लाइड गरिदिनु न।
ओके ल, म यहाँ एक दुईवटा कुराहरू तपाईँहरूले यहाँ भनिदिन्छु होइन, अहिले पछि त्यो कुरा च्याटमा गर्दा पनि हुन्छ यो कुरा होइन। यहाँ कुरा चाहिँ के हो भन्दाखेरि हामीले इनअर्ग्यानिक केमिस्ट्रीमा अलमोस्ट पढाएका छौँ सबै कुरा, बुझ्नु नि? किनभने इनअर्ग्यानिक केमिस्ट्री भनेको तपाईँहरूको पहिला सुरुमा हाइड्रोजन छ, अलिकति यहाँ जेनरलाइज टर्ममा तपाईँहरूलाई म यहाँ भनिदिइहाल्छु। पहिला सुरुमा हाइड्रोजन चाहिँ यो हामीले कभर गऱ्यौँ। सेकेन्डमा भनेको त्यही बोरेन सोरेन यताउता छ, तिनीहरूलाई हामीले हेरिसक्यौँ, हेऱ्यौँ होइन। थर्ड च्याप्टर जुन छ त्यहाँ सिलिकेट मैले पढाएको छैन तपाईँहरूलाई। सिलिकेट र सिलिकोन नोटमा छ, बुझे जस्तै लाग्यो मलाई होइन। तपाईँहरूले अब नबुझे भएर सोध्न पर्ने हो। कल एक दुईजनाले चाहिँ सिलिकेटको नि क्लास गराउन पाए हुन्थ्यो भन्नुभएको थियो, तर अझै पनि बुझेको छैन भने मलाई तपाईँहरूले नबुझ्नेहरूले चाहिँ च्याटमा आउनु है, मेरो इनबक्समा मेसेज गर्नु, म तपाईँहरूलाई पर्सनली भयो भने बुझाइदिन्छु। अब यो क्लासमा अलिकति भ्याइएन त्यसलाई होइन, तर यो सजिलो छ छन चाहिँ नबुझ्ने छैन त्यो नोट हेर्नुभयो भने चाहिँ। अनि अरू भनेको इनअर्ग्यानिकमा चाहिँ इलेक्ट्रोनिक हजुर।
बरु युट्युब सर्ट स्विट। युट्युबमा पनि हेऱ्यो भने त्यहाँ मजाको बुझाइदिएको छ के, त्यहाँ पनि बुझ्न सकिन्छ।
मजाले यो धेरै गाह्रो छैन कि, त्यो स्ट्रक्चर देखिने मात्रै गाह्रो हो, केही पनि गाह्रो छैन सिलिकेटहरू होइन। अनि अर्को कुरा इलेक्ट्रोनेगेटिभिटीमा तपाईँहरूलाई मलिकेन्स थ्योरी सबै मैले स्केलहरू पढाएको छु। अनि केमिकल फर्टिलाइजर र इन्भाइरोमेन्टल पोल्युसन भनेको त त्यो थ्योरिटिकल राम्रोसँग अलिकति आफैले एकचोटि पढ्दाखेरि आइआउने कुरा हो होइन, जेनरल कुरै हो त्यो त, सानो क्लासदेखि नै पढ्दै आएको कुरा हो। त्यही भएर इनअर्ग्यानिकलाई कुनै प्रब्लम छैन। अब आउँ हामी अर्ग्यानिकतिर। अर्ग्यानिकमा मैले भनेको टपिकहरू तपाईँले छुटाउनै भएन, अहिले भर्खर भनेको कुरा पनि जस्तै स्पेक्ट्रोस्कोपीमा छुटाउनै नहुने टपिकहरू सबै नै छुटाउनु नहुने छ, त्यो मध्ये पनि एनएमआर, मास र आइआर त धेरै नै इम्पोर्टेन्ट छ है। यसमा भएका साना साना टर्महरू जुन जुन मैले लेखाएको छु त्यसबाट लङ क्वेसन 100% स्पेक्ट्रोस्कोपी कि त रियाक्सन इन्टरमिडिएटबाट आउँछ, कहिलेकाहीँ झुक्किएर उतापट्टिबाट के भन्छ हेटेरोसाइक्लिकबाट आउने हो, नत्र भए म्याक्सिमम् दुईवटा लङ क्वेसनमा एउटा यसबाट कि अर्कोबाट आउने हो। र मलाई डर लागिरहेको चाहिँ कहाँनिर छ भन्दाखेरि तपाईँहरूको स्पेक्ट्रोस्कोपी त हामीले सबै पढाएको छौँ, केही टेन्सन भएन। र यो उसमा चाहिँ रियाक्सन इन्टरमिडिएटमा तपाईँहरूले पढ्नु पऱ्यो के के पढाएको छ हामीले, कार्बोक्याटायन, कार्बिन र फ्री रेडिकल पढाएको छौँ, हो कि होइन? फ्री रेडिकल यो तिनवटा त पढि नै हाल्नुहुन्छ। दुईवटा कुरा अलिकति तपाईँहरूले हेर्नु पऱ्यो, एउटा भने सेम प्रोसिजर एउटै हो, कार्बनियन र अर्को के छ त हाम्रो कार्बनियन नै छ क्या अरे, त्यति त हो नि। यो एउटा चाहिँ हेर्नु पऱ्यो, किन भनेर भन्छौ भने तिमीहरूले भने कहिलेकाहीँ झुक्किएर के हुनसक्छ भन्दाखेरि हेटेरोसाइक्लिक र अनि यो के भन्छ रियाक्सन इन्टरमिडिएटबाट लङ क्वेसन आइदियो भने हेटेरोसाइक्लिकको त हामीले पढाएको छैनौँ, यसलाई हामीले स्किप गरिदिन्छौँ लङमा, लङको केसमा। सर्टमा त उताबाट कभर भइहाल्छ दुइटाबाट। तर रियाक्सन इन्टरमिडिएटबाट केही गरी यो तिनवटा नसोधी, चारवटा नसोधिकन कार्बनियन सोध्यो भने त यहाँनिर फेरि फसाद पऱ्यो नि, यता पनि नपढेको यता पनि नपढेको। त्यही भएर एकचोटि कार्बोएनायनलाई चाहिँ हेर्ने है, त्यसलाई चाहिँ हेर्न बाँकी छ। त्यही भएर अब यो चाहिँ मैले पहिला नै कभर गरिदियो भए आनन्दै हुन्थ्यो, त्यसलाई मैले अलिकति याद गरिनँ छु कि कार्बनियनलाई चाहिँ। यो एउटा कुरा अर्ग्यानिकमा छुटेको छ है। हेटेरोसाइक्लिक पढ्ने भए नोटमा मैले मजाको नोट राखिदिएको छु, कार्बनियनको पनि नोट छ त्यहाँ। ओके, अनि अर्को बेन्जाइन र नाइट्रिन चाहिँ खासै लङ क्वेसनमा सोध्ने क्वेसन चाहिँ होइन, त्यो सोध्दैन जस्तो लाग्छ मलाई। त्यही भएर अर्ग्यानिकको लागि पनि त्यति टेन्सन छैन। अब टेन्सन भनेको हाम्रो फिजिकलको लागि हो, त्यो पनि म सर्ट आउट गरिदिन्छु। अलिकति ध्यान दिएर हेर्ने, पढ्ने कसरी। पहिला सुरुमा पहिला थर्मोडाइनामिक्सको कुरा हेरौँ। थर्मोडाइनामिक्समा हाम्रो के छ त भन्दाखेरि न्युमेरिकल, म्याक्सिमम् न्युमेरिकल, त्यसपछि एक दुईवटा मात्रै थ्योरिटिकल पोर्सन छ, जुन मैले पढाएको कुराहरू मात्रै पढ्नुभयो भने कभर हुन्छ होइन। अब अर्को भनेको हामीले इलेक्ट्रोकेमिस्ट्री पढ्न भ्याउँछौँ, तर हामीले के के पढ्न भ्याउँदैनौँ? एउटा पोलिमर केमिस्ट्री पढ्न भ्याउँदैनौँ, अर्को के पढ्न भ्याउँदैनौँ? स्पेक्ट्रोस्कोपी पढ्न भ्याउँदैनौँ। अब तपाईँहरूलाई पोलिमर केमिस्ट्री भनेको एकदमै सर्ट च्याप्टर छ, सर्ट क्वेसन मात्रै आउने च्याप्टर हो। र स्पेक्ट्रोस्कोपीको लागि मसँग एउटा भिडियोको प्लेलिस्ट पनि छ होइन, मेरो आफ्नै, मैले आफैले बनाएको, तपाईँहरूलाई पनि बुझ्न इजी हुन्छ होला। सो त्यो म प्लेलिस्ट पनि सेयर गरिदिन्छु ग्रुपमा। यो सबै फिजिकल स्पेक्ट्रोस्कोपीहरू त्यसमै छ होइन। अनि नबुझ्नु भयो भने अझै हामी हेर्छौँ, किनभने यो दुइटाबाट हाम्रो आउने भनेको सर्ट क्वेसनहरू मात्रै हो होइन। थर्मोडाइनामिक्स र यो तिनवटा च्याप्टर कभर गर्नुभयो भने अलमोस्ट 50% फिजिकल सक्यो, 60%। अनि त्यसपछि इलेक्ट्रोकेमिस्ट्रीमा अहिलेसम्म पढेका र केमिकल सेल मैले कभर गरिदिन्छु है। केमिकल सेल 2 दिनमा मजाले कभर हुन्छ। त्यही भएर अब यो जुन के कन्सन्ट्रेसन सेल भनौँ न, यस इलेक्ट्रोकेमिस्ट्रीको पोर्सनहरू, यो केमिकल सेल छोडेर तपाईँहरूले पोलिमर केमिस्ट्री एउटा आफैले पढ्न पर्ने भयो होइन, नबुझे मलाई सोध्ने, र अर्को कार्बनियन आफैले पढ्नु पर्ने भयो। फेरि यहाँबाट क्वेसन आइदियो भने यहाँनिर फसाद चिप्लिन्छ क्या कुरा। त्यही भएर यति दुईवटा कुरालाई चाहिँ हेर्ने है। स्पेक्ट्रोस्कोपीको म अहिले भर्खरै तपाईँहरूलाई त्यो प्लेलिस्ट पनि सेयर गरिदिन्छु, नोटमा पनि छ त्यही कुराहरू होइन। र त्यो कुरा त्यति चाहिँ काम गर्नु पर्यो है त, तपाईँहरूले एफोर्ट गर्नुपर्ने भयो। सन्डे पछि एकैचोटि केमिस्ट्रीको इक्जाम होइन त?
हो।
एनआरएम पछि?
हो।
ओके, ल त्यति काम गर्नुपर्ने भयो है।
होइन, एक ग्याप छैन र?
हजुर,
मन्डे होइन।
अँ।
सन्डे भनेको तपाईँहरूको 9 गते भनेपछि 10 गते एक दिन ग्याप छ, अनि 11 गते इक्जाम छ होइन?
मन्डे छैन।
अँ।
ल ठिक छ, ठिक छ। भनेपछि आज तपाईँहरूको 7 गते भयो, भोलि एक दिन 1 घन्टा क्लास लिख्ने, त्यसपछि 9 गते तपाईँहरू इक्जाम दिएर आउनु, अनि 9 गते बेलुका पनि क्लास लिख्ने, अनि 10 गते बेलुका पनि क्लास लिख्ने। भनेपछि दुईवटा। अब भोलि यदि मिल्दैन भने भोलि नलेख्दा नि फरक चाहिँ नपर्ने रहेछ। ल, 2 दिन क्लास हुन्छ हाम्रो, अनि इलेक्ट्रिक केमिस्ट्री मजाले सकिन्छ। तपाईँहरूले यति पढ्न भ्याउनु पनि हुन्छ है त।
भोलि।
भोलि यदि पढ्न पर्छ भने चाहिँ यता एनआरएम त खासै गाह्रो त सब्जेक्ट त होइन भने भए पनि पढ्न पर्छ भन्नुहुन्छ भने चाहिँ अब ठिकै छ त्यो पनि।
त्यो 9 गते बरु दिनु।
साँझ।
के अरे 9 बजीदेखि?
होइन, 9 गते कि हजुरले 9 गते चाहिँ बरु अलि धेरै टाइम लिइदिनु न।
हुन्छ, त्यसो गर्दा पनि भोलि फेरि अलिकति एफेक्ट गर्ला। ल तिमीहरू पढ न राम्रोसँग, के छ र, सानो टपिक भयो नि त्यसले फेरि।
सर, एक कुरा सोध्न थिएँ क्या, माथि थोरै माथि।
भन त, थोरै भने यति भयो, थोरै कति माथि भन त।
अझै थोरै।
ल,
अझै थोरै, अझै थोरै सर, अझै थोरै, अझै अझै अझै।
कुन क्वेसनमा हो?
अझै त्यो अघि हामीले त्यो एउटा क्वेसन गऱ्यौँ नि, ठ्याक्कै थोरै माथि, यसपछि आइहाल्यो। अझै कहाँ गयो? अझै माथि।
कुन चाहिँ क्वेसन भन न, के के चाहिँ भयो भन्ने कुरा।
थोरै तल, थोरै तल, अझै थोरै तल। ऊ त्यो ए लेख्नुभएको छ नि सर, हो त्यहाँ यहाँनिर 0.59 into 1 into 1 bracket A हो कि म्यु हो सर त्यो?
ए, अहिले भने यो म्यु हो होइन, यहाँनिर चाहिँ ए भ्यालु आउँछ, त्यो ए भ्यालुलाई चाहिँ यहाँ राख्ने, फेरि इन्डिभिजुअल राख्ने होइन भने के त्यो ए चाहिँ मैले त्यहाँ लेखेको हो, खासमा म्यु नै हो। म्यु भने यहाँ कति आयो, यहाँ रिजल्टेन्ट म्यु यो आयो नि त, तर तिमीहरूले फेरि यो म्यु वान र म्यु टू दुइटामा यहाँ नि सर्टेन भ्यालु आउँछ, म्यु वानमा नि सर्टेन भ्यालु आउँछ, यसलाई यहाँ म्युमा राख्यो भने त फेरि बिग्रिन्छ कुरा भन्नु खोजेँ भनेर चाहिँ ए लेखिदिएँ। अब तिमीहरू फेरि झुक्किहाल्यो त्यहाँ, त्यो म्यु नै हो।
हुन्छ।
तर अस्ति के लेखाउने बेलामा हजुरले formula A is equal to Debye लेखाउनु भएको थियो नि त।
डिबाई हकेल कन्सट्यान्ट त हो त यो 0.509।
अघि त एरेनस कन्सट्यान्ट भन्नुभएको थियो।
हजुर, कहिले मैले भनेर त्यस्तो लेखाउन त त्यो ए यहाँ नि आरएनएसको लेखाएको रहेछ त। ठ्याट, ल डिबाई हकेल लेखा त यो डिबाई हकेल कन्सट्यान्टै हो त्यो। डिबाई हकेल लिमिटिङ लबाट आएको इक्वेसन फेरि आरएनएस कन्सट्यान्ट लेखाउनु। ल डिबाई हकेल कन्सट्यान्टै हो है त त्यो। मैले प्लेलिस्ट खोज्दैछु यहाँ, त्यो सेयर गरिदिइहालौँ भने।
नोटहरू सब ग्रुपमै छ है सर?
सबै ग्रुपमा छ। मैले त्यो फिजिकलको भेटि नै सकेँ होइन, तिमीहरूलाई यो पठाइदिन्छु म। अर्ग्यानिक स्पेक्ट्रोस्कोपी नि यदि अझै बुझेको छैन भने त्यसको पनि यहाँ भिडियोहरू रहेछ।
पठाइदिनु सर।
पठाइदिनु
म एउटा पठाइदिन्छु त्यो, तिमीहरूले अरू चाहिँ यस्तो एक्सप्लोर नै गर नि त्यहाँ प्लेलिस्टतिर गएर।
ल हस् त सर, भयो आजलाई यति नै है।
हजुर ल यति नै भयो। ल सबैलाई गुड नाइट। अब पढेर बस्छु भने नि बस्छ तिमीहरू। ल मैले पठाइदिइसकेँ, यसो त्यहाँ एक्सप्लोर गर है त।